राष्ट्रिय सभा अध्यक्ष पदमा दाहाल निर्वाचित, को हुन् नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष दाहाल? यसको पुरै जानकारी। मिटर ब्याज पीडितसँगको सहमति कार्यान्वयन गर्ने गृहमन्त्रीको प्रतिबद्धता। मिटर ब्याज पीडित भन्छन् सरकारले न्यायको आशा मात्रै दियो, हामीसँग त घर जाने पैसा छैन। प्रधानमन्त्रीलाई विश्वासको मत दिन संसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीको व्हिप। सुन जस्तो देखिने वस्तुसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ। माधव नेपालको माग पूरा, प्रधानमन्त्रीलाई विश्वासको मत दिने, माधवलाई एक वर्षमै प्रधानमन्त्री दिलाएर छाड्ने गोकुल बास्कोटाको भनाई। प्रचण्डबाट धोका खाएकाहरू मिति तिथि गनेर बसेका छन्, रमेश लेखकको उद्घोष। प्रधानमन्त्री बिहारका नीतीश कुमार जस्तै पल्टुराम बन्ने अवस्था देखियो, आनन्द प्रसाद ढुङ्गानाको टिप्पणी। अब कांग्रेस होसमा आउनुपर्छ, एमाले सांसद दाहालको उद्घोष। 28 प्रदेशसभा सदस्यका साथ मैदानमा राजेन्द्र लिङ्गदेन, संघ र प्रदेशमा फरक नीति, प्रदेशमा कहाँ कहाँ छ राप्रपाको निर्णायक भूमिका, तपाईलाई यसको पुरै जानकारी। आबु खैरनीका शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउने सुनको सिक्री नपाएको भन्दै मण्डपमै बिहे रद्द आरोपमा जनकपुरमा बेहुला सहित 8 जना पक्राउ। जनकपुरको होटेलमा बेहोस भेटिएकी युवतीको मृत्यु, सँगै बसेका दुई युवक फरार। कर्णाली पुल केही समयका लागि बन्द, वैकल्पिक बाटो अपनाउन आग्रह। मृत भेटिए बोइङका गोप्य सूचना चुहाएका पूर्व कर्मचारी। राष्ट्रसंघले हाइटीबाट फिर्ता बोलायो आफ्ना कूटनीतिज्ञ लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रिय सभा अध्यक्ष पदमा दाहाल निर्वाचित, को हुन् नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष दाहाल? यसको पुरै जानकारी। मिटर ब्याज पीडितसँगको सहमति कार्यान्वयन गर्ने गृहमन्त्रीको प्रतिबद्धता, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, राष्ट्रिय सभा अध्यक्ष पदमा माओवादी केन्द्रका उम्मेद्वार नारायण प्रसाद दाहाल निर्वाचित भएका छन्। मंगलबार भएको अध्यक्ष पदको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार युवराज शर्मालाई पराजित गर्दै दाहाल निर्वाचित भएका हुन्। दाहाललाई सत्ता गठबन्धनमा रहेका दलहरू माओवादी केन्द्रसहित एमाले, जसपा र एकीकृत समाजवादीको समर्थन रहेको थियो। सत्ता गठबन्धनबाट उम्मेद्वार रहेका दाहाल मंगलबार अध्यक्षमा निर्वाचित भएका हुन्। सभाको अध्यक्षता गरेकी उपाध्यक्ष उर्मिला अर्यालले निर्वाचनमा कुल 56 जना सदस्य उपस्थित भएकोमा दाहालको पक्षमा 39 मत खस्यो भने विपक्षमा 17 मत खसेको भन्दै दाहाललाई निर्वाचित भएको घोषणा गरिन्। 2012 साल चैत्र 6 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका दाहाल पुराना वामपन्थी नेता हुन्। उनी बुबा स्वर्गीय कुलप्रसाद दाहाल र आमा देवरूपा दाहालको पहिलो सन्तान हुन्। 2019 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परिवारसँगै दाहालका परिवार चितवनको शिवनगरमा बसाइसरी आएका थिए। प्रचण्ड र नारायणका हजुरबुबा दाजुभाइ हुन्। नारायणी माध्यमिक विद्यालयमा अध्यापन गर्दा गर्दै उनी अनरासबेउमा आकर्षित भए। प्रचण्डसँगै दाहाल 2027 सालमा अनरासबेउमा लागेका थिए। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2037 सालमा पूर्णकालीन सदस्य भए। दाहालले 2036 सालमा भरतपुर स्थित वीरेन्द्र क्याम्पसबाट स्नातक अध्ययन गरेका थिए। लामो समय प्रवासमा रहेर काम गरेका उनी 2038 सालमा अखिल भारत एकता समाजको केन्द्रीय महासचिव भए। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि नेपाल फर्किएका उनी 2052 सालमा माओवादी जनयुद्धमा सपरिवार होमिएका थिए। दाहाल युद्धकालभर प्रवासमै रहेर राजनीतिमा सक्रिय भए। दाहालका श्रीमती, जेठा छोरा समीर, कान्छा छोरा दिनेश र छोरी कल्पना पनि युद्धमा होमिएका थिए। 2062 सालमा तत्कालीन समाजवादी सात दल र विद्रोही माओवादी बीच 12 बुँदे सहमति भए। 2062-63 सालको दोस्रो जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र ढल्यो। त्यसपछि बनेको आन्तरिम संसदमा उनी राष्ट्रपतिबाट मनोनयन सदस्यका रूपमा सहभागी थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा दाहाल चितवन 3बाट निर्वाचित भए। 2070 सालमा सोही क्षेत्रबाट टिकट पाए पनि दाहाल पराजित भए। 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी प्रशासनिक सल्लाहकारमा नियुक्त भएका थिए। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितसँगको सहमति पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन्। सरकार र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिबीच जाँचबुझ आयोग बनाउने सहितका चार बुँदे सहमतिपछि मिटर ब्याज पीडित बसिरहेको स्थानमा पुगेर सम्बोधन गर्दै उप प्रधानमन्त्री लामिछानेले सो कुरा बताएका हुन्। उप प्रधानमन्त्री लामिछानेले परिस्थिति कल्पना गरे भन्दा फरक आए पनि एकै ठाउँमा उभिने उल्लेख गर्दै यो सुरुवात भएको बताएका छन्। उनले तर अझै पनि संघर्ष बाँकी नै रहेको उल्लेख गरेका छन्। हिँडेर खुट्टा पटपट्टि फुट्ने अवस्था नहोस् भन्नेतर्फ सरकार सचेत रहेको उनको भनाइरहेको छ। यसैबीचमा 3 वर्ष अघि नवलपरासीको सुस्ता गाउँपालिका 5 रत्नगञ्जका 65 वर्षे राम सुभङ मुसार मिटर ब्याजी साउबाट आफूमाथि अन्याय भएको गुनासो लिएर पहिलो पटक काठमाडौँ आइपुगेका थिए। 18 जना मिटर ब्याज पीडित गरिब किसानहरू उनको साथ खडा थिए। त्यसै त उनी कहिले माइती घरको चिसो भुइँमा धरना बस्छन्, कहिले हजारौं किलोमिटरसम्म पैदल हिँडेर न्यायको संघर्ष। यसैबीचमा सरकारले पटक पटक उनीहरूसँग सहमति गरेको छ। आयोग र छानबिन समिति बनाएर काम गरेको छ, तर उनीहरूका समस्या भने जिउका त्यही नै छ। नयाँ गृहमन्त्री यहीँ आएर आश्वासन त दिनुभयो, तर 3 वर्षदेखि न्यायका लागि भौतारिएको सम्झिँदा यसपटक पनि के होला भनेर मनमा डर छ, मुसारले भने। 42 दिनदेखि यत्रो संघर्ष गर्दा पनि सरकारले न्यायको आशा मात्रै दियो। अब हामीसँग त न यहाँ बस्दा खानेकुरा छ, न फर्किने पैसा नै छ, उनीहरूले गुनासो पोखेका छन्। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। मंगलबार बिहान बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले सबै सांसदलाई अनिवार्य उपस्थित भएर मत दिन व्हिप जारी गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि तेस्रो पटक विश्वासको मत लिँदैछन्। फागुन 21मा प्रधानमन्त्री प्रचण्डले नयाँ सत्ता समीकरण बनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी उपप्रधानसहित 4 मन्त्रालय लिएर सरकारमा सहभागी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने धातुको करिब 210 ग्राम तौल भएको विभिन्न गरगहनासहित प्युठान एरावती गाउँपालिका 6 घर भएकी 28 वर्षीय संगीता परियारलाई प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा भन्सार छली लैजान लागेको अवस्थामा उक्त धातुको लकेट सहितको सिक्री 1 थान, ब्रासलेट 1 थान, औँठी 3 थान, रानीहार 1 थान, मिनीहार 1 थान, मंगलसूत्र 2 थान, कानमा लगाउने झुम्का 2 जोड र औँठी 1 थान सहित फेला परी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि भन्सार कार्यालयमा बुझाइएको छ। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 खुर्सानी बारीबाट करिब 1 किलो सुन जस्तो देखिने वस्तुसहित भोटेकोशी गाउँपालिका 5 ममिङ बस्ने 23 वर्षे थर्चेन तेम्बा तमाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। लिखित सहमति बिना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने अडान लिएका एकीकृत समाजवादीको माग पूरा भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको सत्तारूढ दल एमाले माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताहरूको बीच सहमति भएको प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। मल्लका अनुसार यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिमा पनि एकीकृत समाजवादीले हस्ताक्षर गरेको छ। यस्तै सोमबार बसेको एकीकृत समाजवादीको संसदीय दलमा पार्टीलाई जानकारी नदिई मन्त्रीको नाम दिएकोमा नेपालको चर्को विरोध भएको थियो। लिखित सहमति बिना प्रधानमन्त्रीलाई विश्वासको मत नदिने संसदहरूले अडान लिएका थिए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एक वर्षका लागि मुलुकको प्रधानमन्त्री बन्ने पक्का भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेता बास्कोटाले पछिल्लो सत्ता समीकरण, राष्ट्रिय सभा निर्वाचन तथा प्रधानमन्त्रीको विश्वासको मतको विषयप्रति लक्षित गर्दै उनले भनेका छन्, एक वर्ष प्रेम ग्यारेन्टी हुने प्रचण्ड पत्र मेटमणिले माधव नेपाललाई दिलाएरै छान्ने पक्का देखियो। राजनीति हो, असम्भव भन्ने शब्दवाले डिलिट हानिदिए ल, जे पर्छ परोस्, बास्कोटाले आफ्नो फेसबुकमा लेखेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै गठबन्धन भत्काएको दावी गरेका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, मुलुकमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नदेखि माओवादीसँग कांग्रेसको कुनै न कुनै रूपमा सहकार्य, संवाद र वार्ता भए पनि अहिले आएर प्रचण्डबाट धोका पाएको बताएका हुन्। नेता लेखकले प्रधानमन्त्री प्रचण्डले राजनैतिक इमान कायम गर्न नसकेको र आफूले धोकाको अनुभूति गरेको बताएका छन्। हामीले धोकाको अनुभूति गरेका छौं, राजनीतिक रूपमा उहाँले इमान कायम गर्नु भएन भनिराखेका छौं, त्यो सत्य हो। उहाँले गठबन्धन भत्काउनु भयो, अर्को बनाउनु भयो, उहाँले मैले गरे भन्दा केही बिग्रिँदैन उनले भने। साथै उनले प्रधानमन्त्री प्रचण्डबाट धोका पाएकाहरू धोका खाएको समय, मिति र तिथि समेत गनेर बसिरहेको बताएका छन्। प्रचण्डसँग धोका खान बाँकी कोही पनि नरहेको उनको टिप्पणी छ। उनले एक दिन प्रचण्डबाट धोका खाएकाहरू एक ठाउँमा आउन सक्ने सम्भावनालाई नकार्न नसकिने उनको भनाइरहेको छ। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेर सत्तामा बस्न बिहारका मुख्यमन्त्री नीतीश कुमारको शैली पछ्याएको बताएका छन्। मंगलबार कांग्रेस सांसद युवराज शर्मालाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै ढुङ्गानाले बिहारका मुख्यमन्त्री नीतीश कुमारले 9 पटक गठबन्धन फेरेर सरकारमा बसेका कारण उनलाई त्यहाँ फाल्टुराम भन्ने गरेको भन्दै प्रचण्ड पनि त्यही भएको बताएका छन्। उनले जनताले दिएको माइनेट भन्दा प्रधानमन्त्री बाहिर गएको उनले बताएका छन्। ढुङ्गानाले भने, हामी यो देशमा संघीय गणतन्त्रलाई व्यवस्थित गर्छौं, यो संविधानका लागि हामी लडेका हौं, साँच्चै नै यो संविधानप्रति हामी इमान्दार हौं भने जनताले आल्टन पल्टन गर्न माइनेट दिएका होइनन्। तपाई पदका लागि कहिले यता कहिले उता गरिराख्नु भनेर दिएको होइन, तर अरू कसैलाई आरोप लगाउँदै गर्दा आफ्नो अनुहार ऐनामा हेर्न सक्नुपर्छ उनले भनेका छन्। अहिले प्रधानमन्त्रीले गठबन्धन भत्काउने र अर्को बनाउने क्रियाकलापले देश अस्थिरतामा गएको पनि उनको भनाइ छ। उनले कांग्रेसको तर्फबाट अध्यक्ष उम्मेद्वार रहेका शर्मा देशको राजनीतिमा लामो संघर्ष गरेको व्यक्ति रहेको, 2024 सालदेखि विद्यार्थी राजनीतिबाट अघि बढेको व्यक्ति रहेको जानकारी पनि गराएका थिए। राष्ट्रिय सभामा नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा खेल्न नेपाली कांग्रेसलाई आग्रह गरेको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्षमा नारायण प्रसाद दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्ने क्रममा उनले कांग्रेसलाई संयमित हुन आग्रह गरेका हुन्। विगतमा कांग्रेस धेरै समय सरकारमा रहेको भन्दै उनले कांग्रेस अलि धेरै समय सत्तामा बसेको छ, हामी नेकपा एमाले अलि प्रतिपक्षमै बस्न रमाउँछौं, प्रतिपक्षमा धेरै भूमिकाहरू पनि निर्वाह गरेका छौं, प्रतिपक्षमा जाँदा हामी धेरै आत्तिँदैनौं, प्रतिपक्षमा गयौं भन्दैमा कुनै बेहोसी कुरा पनि गर्दैनौं उनले भने। कांग्रेसले अरूले अनुसरण गर्ने यी प्रतिपक्षी भूमिका खेल्नुपर्ने उनको सुझाव छ। अहिले प्रतिपक्षमा जानुभएको कांग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेसकै साथीहरूको शब्द दोहोऱ्याउन चाहन्छु, नेपाली कांग्रेस होसमा आउनुपर्छ। अब दाहालले भने प्रतिपक्षी भूमिका कांग्रेसले कस्तो खेल्छ त्यसको सिक्को भविष्यमा अरूले समेत गर्न सक्ने उनले बताएका छन्। कांग्रेसका साथीहरूले प्रतिपक्षको भूमिका असाध्यै राम्रो भूमिका खेल्नुहुन्छ भन्ने अपेक्षा छ। हामीले पनि त्यो अनुसरण गर्न सक्यौं, किनभने भोलि हामी फेरि प्रतिपक्षमा पुग्न सक्छौं, दाहालले भने। नयाँ समीकरणका गठबन्धनमा अनावश्यक टिप्पणी गर्न आवश्यक नरहेको पनि उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संघ र प्रदेशको सत्ता राजनीतिमा फरक फरक नीति अख्तियार गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्दा त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको राप्रपाले प्रदेशको हकमा भने पर्ख र हेरको नीति लिएको हो। फागुन 20 गते मध्यरातमा भएको सहमति अनुसार कांग्रेस नेतृत्वको गठबन्धन भत्किएर एमालेको नेतृत्वमा नयाँ सत्ता समीकरण बनेको थियो। सोही समीकरणपछि केन्द्रदेखि प्रदेशसम्म राजनैतिक हलचल उत्पन्न भएकै बेला राप्रपाले 3 दिनसम्म छलफल गरेर संघ र प्रदेशको हकमा छुट्टा छुट्टै निर्णय गरेको हो। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा वर्तमान राजनैतिक परिस्थितिका साथै पार्टीको समग्र योजनाका विषयमा शनिबार, आइतबार र सोमबार छलफल भएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनका अनुसार वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने र प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिई विपक्षमा बस्ने निर्णय बैठकले गरेको छ। तर प्रदेशको हकमा समर्थन गर्ने परिस्थिति आएमा उपयुक्त समयमा सम्बन्धित प्रदेशको समन्वयमा निर्णय लिने उनले जानकारी दिएका छन्। राप्रपाका वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने विपक्षमा मतदान गर्ने र विपक्षमा बस्ने निर्णय गरिएको छ। राप्रपाको बैठकपछि जारी विज्ञप्तिमा समेत भनिएको छ। प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने समर्थन गर्नुपर्ने परिस्थिति आएमा पार्टी अध्यक्षले उपयुक्त समयमा सम्बन्धित प्रदेशको परामर्श लिएर निर्णय लिने निर्णय गरिएको छ। तनहुँको आबु खैरनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेको छ। गाउँपालिकाका भित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आगामी शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि र सकारात्मक सन्देश दिनका लागि सो निर्णय भएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिए। उनले भने यो नयाँ शैक्षिक सत्रदेखि यो निर्णय लागू हुनेछ। गाउँपालिकाका जनप्रतिनिधिले विक्रमसम्म 2079 को शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेका थिए। जनप्रतिनिधिको अभियानलाई साथ दिन प्रधानाध्यापक तथा शिक्षकहरूले उक्त निर्णय गरेको उनले बताएका छन्। गाउँपालिकाले सुरु गरेको शैक्षिक सुधार अभियानमा शिक्षकहरूले सहयोग गरेर आफूलाई थप हौसला मिलेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले बताएका छन्। दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा विवाह अस्वीकार गरेको आरोपमा बेहुला सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। बेहुला बारा कलैया उपमहानगरपालिका 4 सिनेमा चोक बस्ने उमेश शाहसहित 8 जनालाई पक्राउ गरेको हो। पर्साको वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल साईकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारीको सोमबार राति बिहे भएको थियो। वरमाला विधि भइसकेपछि विवाह मण्डपमा बेहुला शाहले सुनको सिक्री नदिएको भन्दै विवाह इन्कार गरेपछि विवाद भएको थियो। बेहुलाले जन्ती फर्काउन खोज्दा प्रहरी पुगेर बेहुला सहित 8 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। विवादपछि गएर बेहुला पक्षका 8 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक धर्मजङ थिङले जानकारी दिएका छन्। उनले पक्राउ परेकालाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सा पठाएका छन्। बेहुली पक्षका अनुसार बेहुला वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर हुन्। नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक थान सुनको औँठी र हनुमानको माला दाइजो लेनदेन गर्ने सहमतिमा बिहे तय भएको थियो। त्यो सबै सामान उनलाई बिहे अघि नै दिइसकेको बेहुली पक्षले बताएको छ। जनकपुर धामको सिटी स्टोर फ्यामिली होटलमा बेहोस भेटिएकी एक युवतीको मृत्यु भएको छ। उनको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक भने प्रहार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार रामानन्द चोक स्थित सिटी होटलको कोठामा पोखराकी अन्दाजी 27 वर्षीय खुसखु सुनार बेहोस अवस्थामा भेटिएकी थिइन्। उनको प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा मृत्यु भएको बताइएको छ। युवतीको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। सँगै बसेका भनिएका दुई युवकको खोजी भइरहेको घटनाका विषयमा थप अनुसन्धान भइरहेको डीएसपी आवाले बताएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर साईले कर्णाली पुल केही समयका लागि बन्द गरिएकाले वैकल्पिक बाटो अपनाउन आग्रह गरेका छन्। उक्त पुलमा सोमबार साँझ भएको आगलागीबाट आंशिक रूपमा क्षति भएकाले आज बिहान क्षतिको स्थलगत निरीक्षणपछि उनले पुलबाट तत्काल सवारी साधन सञ्चालन नगर्न तथा वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेका हुन्। उनले टिकापुर भएर हुलाकी राजमार्ग प्रयोग गर्न सबैमा आग्रह पनि गरेका छन्। पुलमा भएको क्षतिको जानकारी लिन काठमाडौँ र बुटोलबाट सम्बन्धित निकायका अधिकारी र एवं प्राविधिक टोली मुख्यमन्त्रीले बोलाएका थिए। पुलको मर्मत सभारपछि त्यहाँका सवारी साधन सञ्चालन गर्ने नगर्ने बारेमा बताउन सकिने मुख्यमन्त्रीले बताएका छन्। पुलबाट एम्बुलेन्स सञ्चालनको अनुमति दिनुपर्नेमा स्थानीय निकायका पदाधिकारीले जोड दिएका छन्। अमेरिकी विमान निर्माता कम्पनी बोइङका पूर्व कर्मचारी मृत भेटिएका छन्। कम्पनीले बनाएका विमानको मापदण्ड र स्तरबारे गोप्य सूचनाहरू चुहाएका जोन ब्रनेट अमेरिकामा मृत अवस्थामा फेला परेका हुन्। सन् 2017मा सेवानिवृत्त हुनु अघि ब्रनेटले 32 वर्षसम्म बोइङमा काम गरेका थिए। मृत्यु हुनु अघिका दिनहरूमा उनले कम्पनीका विविध गोप्य सूचनाहरू चुहाइरहेका थिए। सोमबार चार्लेस्टन काउन्टीका अधिकारीले उनको मृत्युको पुष्टि गरेका छन्। मार्च 9मा ब्रनेट मृत फेला परेको र उनको मृत्युबारे प्रहरीले छानबिन गरिरहेको बताइएको छ। ब्रनेटको मृत्युको खबरले आफू दुखी भएको एउटा विज्ञप्तिमा बोइङले भनेको छ।
क्यारेबियन देश हाइटीमा हिंसा बढेपछि अमेरिकासहित संयुक्त राष्ट्रसंघले त्यहाँ कार्यरत आफ्ना सबै कूटनीतिज्ञलाई फिर्ता बोलाएका छन्। सन् 2020 देखि गृह युद्धको चपेटामा परेको हाइटीका प्रधानमन्त्री समेत देशमा फर्कन सकेका छैनन्। हिंसाका कारण सन् 2010मा भूकम्प जाँदाको अवस्थामा जस्तै मानवीय संकट बढेको बीबीसीले जनाएको छ। हिंसाका कारण अहिलेसम्म हजारौंको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय विद्रोही समूह प्रधानमन्त्री एरियल हेनरीले पद त्याग गर्नु पनि माग राख्दै आएका छन्। उक्त समूहले अहिलेसम्म अन्तर्राष्ट्रिय विमानस्थल सहित राजधानीकै 80% बढी भूभागमा कब्जा जमाएको दावी गरेको छ। पछिल्लो हिंसामा मृत्यु हुनेको संख्या यकिन नभए पनि अस्पतालहरूमा शव यतातन्त्र छरिएको अवस्थामा रहेको बीबीसीले जनाएको छ। हाइटीबाट हिंसाका कारण 3,62,000 मानिसहरू विस्थापित भएका छन्। हतियारधारी समूहले राजधानीका पसल र घरहरूमा तोडफोड गरेपछि 72 घण्टाका लागि आपतकालीन अवस्था लागू गरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।